एकाएक हेर्दा हेर्दै भयो डरलाग्दो विमान दुर्घटना। चिनिया विमान खसेको पहाडमा आगोको मुस्लो। 132 जना यात्रु सवार विमान दुर्घटना भएपछि जताततै रुवाबासी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जता गठबन्धन गरे तापनि जनताले पताउँदैनन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत चुनावमा होमिएका राजनीतिक दल बल्ल घोषणापत्रको तयारीमा। काङ्ग्रेसको निर्णय नपर्खी अगाडि बढ्न माधव कुमार नेपाललाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काङ्ग्रेससँग लहसिएर जनयुद्धको मान्यता बिर्सेको भन्दै बागलुङ नगरका अध्यक्षले त्यागे माओवादी केन्द्र पार्टी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकपछि अर्को सङ्कट। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको प्रस्तावले मच्चियो हंगामा। एमाले बैठकमा वाम एकता प्रस्तावले खैलाबैला। केपी शर्मा ओली रिसले आगो। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता हुँदै। राजीनामा दिनुपर्ने व्यवस्था नगरेको भए ठूलो दुर्घटना हुन्थ्यो, केपी शर्मा ओलीलाई जवाब निर्वाचन आयोगको। केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माको सुझाव, पहिला आफ्नो घर कसरी सम्हाल्ने भनेर चिन्ता गर्नुहोस् अनि काङ्ग्रेसको कुरा गर्नुहोस्। पार्टी स्थापनको दिन पारेर एमाले स्थानीय चुनावको घोषणापत्र सार्वजनिक गर्ने। नेत्रविक्रम चन्द विप्लवको नेकपा बैठकमा उठ्यो कार्यकारी राष्ट्रपतिको विषय। चितवनमा काङ्ग्रेस माओवादी केन्द्रबीच चुनावी तालमेलको संकेत। मेयर काङ्ग्रेसले लिएमा सङ्घमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सघाउने तयारी। चुनावी तालमेलको मोडेल टुङ्गिन बाँकी छ नेता माधव कुमार नेपाल। र चीनमा 132 यात्रु सवार विमान दुर्घटनामा परेपछि चिनिया विमान खसेको पहाडमा आगोको मुस्लेले पुरियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चीनमा 132 जना यात्रु चढेको बेजिङ जहाज दुर्घटना परेको क्षेत्रमा आगोको मुस्लोले ढाकिएको छ। बाक्लो जङ्गल रहेको पहाडमा विमान खसेर ठूलो आगो लागेको दृश्य यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। सोमबार दिउँसो दक्षिणी चीनको अगुवै गुआन्जामा विमान दुर्घटना भएको थियो। बोइङ 737 विमान कुमिङना चान्सुङ सुई विमानस्थलबाट उडेको थियो। ग्वाङजाओ पुग्नुपर्ने विमान बीचमै दुर्घटनामा परेको हो। उद्धार टोली दुर्घटनास्थल पुगेको जनाइएको छ। अहिलेसम्म यात्रुबारे केही बताइएको छैन। सन् 2015मा खरिद गरी सञ्चालनमा ल्याइएको विमानमा 162 सिट रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत चिनिया विमान खसेको पहाडमा यतिबेला आगोको मुस्लोले ढाकिएर जताततै हैलाखैला मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन सम्पर्क गरी नेकपा एकीकृत समाजवादी पार्टीसँग काङ्ग्रेसलाई नपर्खी अगाडि बढ्न प्रस्ताव गरेका छन्। चुनावी तालमेलका विषयमा काङ्ग्रेसको निर्णय नपर्खी अगाडि बढ्न नेता माधव कुमार नेपाललाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन वार्तामा प्रस्ताव गरेको बताइएको छ। त्यस्तै आज मात्रै साँखुमा आयोजित पार्टीको एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसले निर्णय नलिए पनि आपसमा मिलेर चुनावी तालमेलबारे तयारी गर्न प्रस्ताव गरेको खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता एमाले बैठकमा वाम एकताको प्रस्तावले यतिबेला एमालेमा हैलाखैला मच्चाएको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको प्रस्ताव गरिएको छ। एमालेभित्र अध्यक्ष केपी शर्मा ओली तर समूहका केही नेताहरूले एकताको प्रस्ताव ल्याएपछि खैलाबैला मच्चिएको हो। एमाले नेताहरू घनश्याम भूषाल र रघुजी पन्तले चुनाव अगावै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतसँग एकता गर्नुपर्ने प्रस्ताव गरेका हुन्। भूषालले लेख मार्फत नै एकताबद्ध भएर नगई ठूलो धक्का खानुपर्ने उल्लेख गरिएको छ। यसैबीच आजको बैठकमा रघुजी पन्तले पनि एकतामा जोड दिनुपर्ने बताएका छन्। उनी विगतमा माधव कुमार नेपालसँग नजिक भए पनि पार्टी विभाजनको पक्षमा उभिएनन् भने भूषाल र पन्तले कम्युनिस्ट एकताको कुरा गर्ने बित्तिकै केपी शर्मा ओली निकट केही नेताहरूले चर्को आलोचना गरेका थिए। उनीहरूले कम्युनिस्ट नीति र सिद्धान्त छाडेकाहरू भन्दै त्यस्ता पार्टी र समूहसँग एकता हुन नसक्ने नहुने तर्क गरेका हुन्। नेता महेश बस्नेतले एकताको कुरा गरेर अल्मल्याउन खोजेको तर्क गरेका थिए। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकार गिराउन भूमिका खेलेकाहरूले एकताको कुरा गर्न नसुहाउने भन्दै आलोचना समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज साँझ भेटवार्ता हुने भएको छ। उनीहरूबीच स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने बारे छलफल केन्द्रित हुने बुझिएको छ। प्रधानमन्त्री देउवा खोटाङको कार्यक्रमबाट सिधै काठमाडौँ आउने कार्यक्रम रहेको छ। त्यस लगत्तै तीन दलका नेताहरूबीच छलफल हुने बताइएको छ भने आज मात्रै नेता माधव कुमार नेपालले तीन नेताबीच छलफल हुने तय भएको जानकारी दिएका थिए। प्रचण्ड र माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे ठोस निर्णय गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब बढाएका छन्। काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा गठबन्धन नगर्ने हो भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच गठबन्धन गर्ने तयारी चलिरहेको छ। प्रचण्डले पनि पछिल्लो समय आफ्ना नेता तथा कार्यकर्ताहरूलाई काङ्ग्रेससँग गठबन्धनको भर नपर्न भनेका छन्। उनले आफ्नै खुट्टामा उभिएर निर्वाचन लड्नुपर्नेमा जोड दिँदै आएका छन्। तर काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा भने अहिलेको गठबन्धनलाई तिनै तहको निर्वाचनमा सँगै लिएर जान चाहन्छन्। उनले पार्टीका नेता तथा कार्यकर्तालाई गठबन्धनका लागि नेताहरूलाई अपमान हुने गरी नबोल्न समेत निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका बागलुङ नगर कमिटी अध्यक्ष इन्द्र केसी पारसले प्रेस विज्ञप्ति जारी गर्दै पार्टी परित्याग गरेको घोषणा गरेका छन्। एमसीसी प्रकरणमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र राष्ट्रिय हितमा विचलन भएका कारण माओवादी केन्द्र परित्याग गरेको केसीले बताएका छन्। उनले माओवादीले जनयुद्धमा उठाएका मुद्दा बिर्सदै गएपछि त्यस पार्टीमा रहनुपर्ने सैद्धान्तिक, वैचारिक तथा कारण नरहेको बताएका छन्। उनले अध्यक्ष प्रचण्डमा वामपन्थी आन्दोलनलाई बलियो बनाउन भन्दा पनि दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व पात्र नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने र उनीसँग लसपस गरेर लसारिएर सत्ताको वरिपरि रहने भत्ता सांसदीय कार्यनीति अपनाएको उनले आरोप लगाएका छन्। केसीले आफ्नो जीवनमा ऊर्जाशील दिनहरू पार्टीमा खर्चिएर पनि लाभको कुनै पद नलिएको जानकारी दिएका छन्। उनी तत्काल कुनै पार्टीमा प्रवेश नगरेको अवस्था रहेको छ। प्रचण्ड काङ्ग्रेससँग लसारिएर जनयुद्धको मान्यता बिर्सेको भन्दै बागलुङ नगरका अध्यक्षले माओवादी केन्द्र त्यागेको घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले आगामी पार्टी स्थापनाको दिन वैशाख 9 गते स्थानीय चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। एमालेको आज बसेको पोलिट ब्युरोको बैठकले पार्टीको विशेष दिन वैशाख 9 मा केन्द्रीय घोषणापत्र र हरेक पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरेको हो। सोमबार बसेको पोलिट ब्युरो बैठकले चैत 9 र 10 गते बस्ने केन्द्रीय कमिटी बैठकमा पेश हुने 11 एजेन्डा पनि पास गर्दै स्थानीय तहका उम्मेद्वार छनौटको मापदण्ड, केन्द्रीय नेताहरूको भूमिका लगायतका विषयमा छलफल समेत गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी माहौल चर्किएको छ। यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले सुझाव दिँदै पहिला आफ्नो घर कसरी सम्हाल्ने भनेर चिन्ता गर्न सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशलाई सही दिशामा लैजान काङ्ग्रेस कटिबद्ध रहेको बताएका हुन्। सोमबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस र सरकारको ध्यान अहिलेको निर्वाचन मार्फत देशलाई सही दिशामा लैजान केन्द्रित भएको बताएका हुन्। महामन्त्री शर्माले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जनताले नपत्याउने बताएका हुन्। सोमबार इटहरीका सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले स्थानीय प्रदेश र सङ्घको चुनावमा प्रचण्डले जता गठबन्धन गरे तापनि जनताले नपत्याउने ठोकुवा गरेका छन्। बस्नेतले एमालेसँग प्रचण्ड र माधव कुमार नेपालको गठबन्धन हुने सम्भावना नै नभएको बताउँदै काङ्ग्रेससँग गठबन्धन गरे पनि एमालेलाई फरक नपर्ने दावी गरेका छन्। प्रचण्डको चरित्र अस्थिरता स्थिर अस्थिर रहेको भन्दै उनले भने, पहिला प्रचण्डले स्थानीय तहको चुनावमा काङ्ग्रेससँग मिलेर एमालेलाई देखाउन खोज्नुभयो, सङ्घको चुनावमा एमालेसँग मिलेर काङ्ग्रेसलाई देखाउन खोज्नुभयो। बस्नेतले भने, यो अस्थिर चरित्रले प्रचण्ड जता लागे पनि जनताले नपत्याउने स्थिति भएको भन्दै उनले ठोकुवा समेत गरेका छन्।